भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हल्दार, आयो हर्के हल्दार, आयो हर्के हल्दार।
जागर न सागर खाने बेला आँगर भने जस्तो। अब घरमा थुप्रेर बसिरहेको मान्छेलाई मासु खानिदिनु पर्ने रे, अन्न भन्ने चिज त खाँदै नखाने रे। कस्तो जनावरलाई ल्याएर पालिएछ ए। हुन त मेरो त्यो बुढी नै त्यस्तै, त्यो गोराको ठाउँमा गोरी ल्याएर पाल्न पाए भए यति दुःख त दिन्थिनँ होला। अब त्यसलाई कहाँबाट ल्याएर खानिदिनु मैले मासु? आइया बाबा, ओए बाटो हिँड्ने मान्छेलाई ढुङ्गाले हान्ने को?
सरी काका, सरी।
सरी? ए तँलाई गर्ने बेला मन पऱ्यो अहिले सरी, गर्ने बेला मन पऱ्यो अहिले सरी। वा के हो यो?
लागेको भए पनि मर्ने चिज होइन नि यो, खसीको मासु हो नि।
मासु? ए बासुबात, खसीको मासु घरमा ल्याएँ भन्दैमा अरूको टाउकोमा लाग्ने गरी झट्टी हान्नुपर्छ त?
यहाँ काका त्यसो भन्न खोजे होइन, मासु ल्याएर किचनमा मात्र राखेको थिएँ, रेबिज लागेको कुकुर ल्याएर मुख लगाएर लिइहाल्यो, अनि के खानु भनेर फालिदिएको।
के रे, खसीको मासुमा रेबिज लागेको कुकुरले मुख गाड्यो रे? अजिङ्गरको आहारा दैवले पुर्याउँछ भने यही हो।
काका कता जान लाग्नु भएको थियो कुनै, मैले डिस्टर्ब गरेँ, सरी है काका।
केही छैन केही छैन, तर एउटा कुरा, यसरी रेबिज लागेको कुकुरले जुठाले मासु जहाँ पाए त्यहीँ फ्याल्दाखेरि त अरू जनावरले खायो भने अरू जनावरलाई नि रेबिज सर्छ नि। यसलाई त खाल्डो खनेर गाड्नु पर्थ्यो नि त।
हुन्छ काका, मैले खाल्डो खनेर पुर्दिउँला।
ल भइगयो भइगयो, खाल्टै खनेर त किन पुर्नु, म तलतिर जाँदैछु, पातले खोलामा पुगेपछि त्यही लगेर हुर्याइदिउँला यसलाई।
काकालाई के दुख दिनु, मैले लगेर फालिदिउँला, दिनु काका।
मेरो पनि त घर आएको काम होला, म त्यही बाटो जाँदैछु, त्यही लगेर हुर्याइदिन्छु नि। यो रेबिज लागेको कुकुरले टोक्या मासु रहेछ, ल त्यहाँ लगेर हुर्याइदिन्छु म। ल गएँ।
ए हुन्छ काका।
साँच्चै स्वयम्वर, मलाई तिम्रो एकदमै धेरै माया लाग्छ। म यो गाउँमा बसेको तिम्रै मायाको लागि त हो नि।
खुब कुन दिन मभन्दा राम्री केटी भेटेपछि मलाई छोडेर जाने होला नाटक।
यदि यो विशालले कसैलाई माया गर्छ भने त्यो तिमी हो, मात्र तिमी।
खै किन हो विशालजी, हामी एक हुन सक्छौँ जस्तो लाग्दैन मलाई त। तपाईँले मलाई धोका त दिनुहुन्न नि?
फेरि त्यही कुरा। हेर स्वयम्वर, यो विशाल संसारमै रहेन भने मात्रै हो, नभए यो जुनी मात्र होइन, हजार जुनी तिम्रै हो यो विशाल।
साँच्चै?
Promise.
I love you Vishalji, I love you, I love you, I love you, I love you, I love you Vishalji.
होइन स्वयम्वर, तैँले मलाई चिनिनस् कि क्या हो? म तिगे हो तिगे।
हत्तेरिका, तिमीहरू यहाँ किन आएको? छिटो जाऊ त।
अब आउनु त पानी खान आएको, अब मै नै खान पाइयो, मै त साह्रै मिठो रहेछ।
च्याङ।
यतिके तैँले त मै मजाले खाइहालिस्, अब मेरो पालो हो के मै खाने गुन्द्रुक सापेर छोड त।
तेरो पालो कहिले आउँदैन, मैलाई पुगिहाल्नु,
पालो
म हान्छु।
यसो
होइन तँलाई मैले भनिरहेको छु, खान्छु त, मै खान्छु,
निकालो तिमीहरू त। चढ जा।
मै खान्छु ल।
तिमीहरू मौकाको फाइदा उठाउन आएको यहाँ। ल तिमीहरूलाई ल
होइन होइन होइन,
के खाइस् मै?
यो विशालतिर त मलाई पागलै बनाइसके। यत्रो दिनसम्म कहाँ गएको होला? फेरि एकचोटि फोन ट्राई गर्छु।
तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is.
अझै फोन स्विच अफ छ। अनि कहाँ गएको होला यो मान्छे? च्या।
होइन, बागमती कति जिद्दी भएको भने देखासेखी मात्रै गर्न जानेको। ल मलाई त बल जबकि घोचाले खानुपर्छ भने लगाएको लगे, घोचाले खाँदामा विदेश जानु पाउने भए कति जान्थ्यो जान्थ्यो।
बरु त्यो विदेशीहरूसँग रहनसहन, विदेशीहरूको भाषा सिक्नु पाए पो विदेश आइन्थ्यो कि।
मजाले सुम्ला पर्ने गरी हानी त ढाडा त हाता नि हानेर मरि के।
तँलाई त यहाँ हाम्रो हिँड्ने तिग्रामा हानेर हिँड्न नसक्ने भइरहेछ।
तर त्यो स्वयम्वरको साह्रै साह्रो न साह्रो र त्यार कस्तो मरे गरी हाने यार।
चुप्ला, तेरो आमाले हातले हाने हो, तेरो आमाले लट्ठी समातेर सिमला बनेर हानेको होइन। त्यो मान्छेलाई कस्तो गाह्रो भइरहेछ।
तर स्वयम्वरले बुढालाई मजाले हाल्न त यार कति शानदार बाना आउँदो रहेछ यार।
बाहना आउँदो रहेछ, बाहना आउँदो रहेछ। म पनि सुन्छु एकचोटि। नकरा लेन म नि सुन्छु क्या, सुन्छु क्या भने
होइन केटा हो, के हो तिमीहरू एकाअर्कामा सुँगा सुङ गरिरहेछ त कुकुरले जस्तो?
होइन खम्बे दाइ, यसो कहानी त लामो छ।
कहिले काहीँ यो मैलो लुगाहरू पनि धुने गर न, त्यस पछाडि त्यो लुगाको कहानी छुट्टिहाल्छ नि।
होइन नि दाइ, आज यो शरीरले छुट्टै आवाज दिलाइरहेछ,
आफ्नो शरीर आफैलाई फुल जस्तो लागिरहेछ।
नक्रा तल मात्रै फुल जस्तो लागेर हुन्छ। अनि बरु भन्न, त्यो झडे पिस्ने घरमा आएको पाहुनाहरू चाहिँ कहाँ छ?
दाइ हामीलाई हाम्रो मन अहिले कहाँ छ त थाहा छैन, विदेशी कहाँबाट थाहा पाउने हो र? गुन्द्रुके थाहा छ त?
नो नो नो, थाहा छैन, थाहा छैन।
ओहो होइन केटा हो, तिमीहरूको त खुसी क्या हो, थिरको कुरा त गर्नै छोड्यो त।
हाम्रो मात्रै होइन दाजु, तपाईँले पनि त्यो प्यारो अँगालो भेट्नु भएको भयो नि। थिरको कुरा होइन, पृथ्वीको कुरै गर्न छोड्नुहुन्थ्यो।
के अरे?
केही पनि होइन। के यो माया।
लौ न नि, विदेशी गाउँमा के आएको? गाउँको मान्छेको त दिमागै भुट्यो कि क्या हो? थिरको कुरो त कसैले गर्दैन त।
I am very hungry. मलाई भोक लाग्यो। विष्णु कता छ?
तपाईँलाई नै खाजा खुवाउनु भनेर बजारतिर मासु लिन जानु भएको छ।
मासु? Meat? I like it, I like it. पकाउन ढिलो हुने, म फुलमान र गएर खाने। विष्णुको भर छैन, तपाईँ गएर ल्याउने, म कुर्ने, नत्र यो घरमा म नबस्ने।
होइन होइन, तपाईँ नआतिनुहोस्, बरु म आफै गएर लिएर आउँछु।
लिसन, आज चिकन नखाने, मटन ल्याउने, मटन, ओके?
हुन्छ हुन्छ, म मटन नै लिएर आउँछु, तर तपाईँ कहीँ पनि नगइकन यहीँ बसिरहनु है।
नमिठो चिज त यो मुखबाटै जाँदैन।
ओइ स्वयम्वर, किन छक्क परे कि त?
होइन, तपाईँले त केटीसँगै बिहे गर्नुभयो कि क्या हो?
लौ होइन, कुन एङ्गलबाट तैँले उहाँलाई बेहुली देखिस्? उहाँ त हाम्रो गाउँमा आउनुभएको पाहुना, हाम्रो घरमा आउनु त राम्रो कुरा हो नि।
एक्चुली मलाई उहाँले भन्दा पनि यो होममा म आफै आउन मन लागेको। अनि you both wow so beautiful, मलाई एकदमै मन परेको।
तपाईँले मन पराएर के हुन्थ्यो? बरु त्यो तपाईँको साथीले चाहिँ मन पराइदियो हुन्थ्यो, हामी पनि तपाईँको देशमा जान पाउँथ्यौँ नि त।
बट तपाईँलाई फरेन किन मन परेको? तपाईँको बोयफ्रेन्ड फरेनमा छ हो?
छैन छैन, मेरो त अहिलेसम्म लभै परेको छैन, बोयफ्रेन्ड पनि छैन। बरु यसको चाहिँ यही पात्ले गाउँमा एउटा विशाल भन्ने केटासँग लभ परेको थियो, तर आजकल त्यो केटा कहाँ गयो गयो, गायबै भयो भने बेपत्ता।
Oh my God, यसरी धोका दिने केटा I don't like.
खासमा विशाल चाहिँ त्यस्तो हुनुहुन्न थियो, के परिबन्धमा पर्नुभयो कि? दिदी एकछिन यता आउनु त।
किन हो र, त्यहीँबाट भन्न।
के भने हाम्रो विशालजीलाई खोजेर यो केटीसँग बिहे गराइदिनु कि क्या हो? कतै म पनि विदेश जान पाउँछु कि?
लु भो, मनको लड्डु घिउसँग नखा केटी, तैँले केटा मान्छेलाई चिनेकी नै छैनस् कस्ता हुन्छन् भनेर। यो केटीलाई बिहे गरेर विदेश लगेपछि विशालले तँलाई सम्झिन्छ? सम्झिँदैन।
एक्सक्युज मी, के तपाईँहरूलाई म यहाँ आएर अक्वर्ड फिल भएको हो?
नो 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 नो, त्यस्तो होइन, तपाईँको देशमा जस्तो होइन। हाम्रो त यी माटोले बनेको घर हुन्छ, अनि तपाईँ पाहुना जस्तो मान्छे, अब के बनाएर खाना दिने, कस्तो ठाउँमा सुताउने भनेर चाहिँ हामी दिदीबहिनी सल्लाह गरेको।
त्यही त सल्लाह गरेको।
ओके ओके, तपाईँहरूको घरमा जे बन्छ मात्रै खाने, मलाई नेपाली खाना एकदम मनपर्ने, सो अरू केही पनि नल्याउने। ओके?
लभी विदेशी हो भने कति सजिली रहेछन् है, तर पाहुनालाई त भुइँमा सुताउनु भएन, फेरि हाम्रो घरमा एउटा मात्रै बेड छ, के गर्ने?
No no no, I like भुइँमा सुत्न, सो म भुइँमा सुत्ने। ओके?
त्यसो भनेर कहाँ हुन्छ र, पाहुना त खाटमै सुत्नुपर्छ। तपाईँ र दिदी चाहिँ खाटमा सुत्नु, म भुइँमा सुतौँला।
नो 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 नो, म उहाँसँग सुत्ने।
ठिक छ त, तपाईँ स्वयम्वरसँग खाटमै सुत्नु, म भुइँमा सुतौँला।
ओके।
होइन, दिदी र म चाहिँ भुइँमा सुत्छु, तपाईँ चाहिँ खाटमा सुत्नु ल।
गुन्द्रुकलाई पकाउनु पर्दैन, सालीलाई फकाउनु पर्दैन। है, त्यसपछि त गीतै आएन भाइ।
यो बा के काटेको?
प्याज सुकुटी काटेको, अब यसलाई मजाले चार सिटी लाउने खाने।
वाह भाइ वाह, त्यो विदेशी पाहुना घरमा हुँदाखेरि चाहिँ 84 व्यञ्जन बनाएर खुवाउने, अहिले आफ्नो छोरी एक्लै घरमा हुँदाखेरि चाहिँ यस्तो जाबो गुन्द्रुक पकाएर खुवाउने, यो तिमी आफै खाऊ, म त खान्न।
तिमीलाई पनि त 84 व्यञ्जन बनाएर खुवाएकै हो नि त। घरमा आएको विदेशी पाहुनालाई तिमी आफै जान्ने भएर त्यो पटर पटरको घरमा पठाएको भने अनि कहाँ खान्छौ तिमी?
यो सब त मैले हाम्रो इज्जतको लागि गरे हो बा। अरू सबै कुरा तिमीलाई विश्वास गर्न सके पनि यो एउटा कुरामा चाहिँ भोटिजा पनि विश्वास छैन। ल ठिङ्की।
हेर बुने, मैले जे गर्छु नि सोच विचार गरेर गर्छु। अहिले म त्यो विदेशीसँग नजिक किन भएको थाहा छ? तिम्रो फाइदाको लागि।
के रे बा, एक चानस फेरि भन त, होइन मेरो लागि के फाइदा हुन्थ्यो?
तिमीलाई फाइदा हुने नि थियो त। म त्यो विदेशीसँग नजिक भएर तिम्रो दाजुभाइ छ कि छैन, त्यो दाजुभाइको बिहे भएको छ कि छैन भनेर सोध्थ्यो। यदि बिहे नभएको भए त्यो दाजुभाइ मध्ये एकजनासँग तिम्रो बिहे भएको भए के हुन्थ्यो?
दाइले बिहे गरे भए भाउजू हुन्थ्यो, अब भाइले बिहे गरे भए बुहारी हुन्थ्यो, अरू के हुन्थ्यो असटी? हेर है बा, कुरालाई दायाँ माया नगर यहाँ। यो महिनाभित्र सलक्क मेरो बिहे भएन भनेदेखि यो बुनेले जे पनि निर्णय लिन सक्छ नि। ठिङ्की गुन्द्रुकलाई सुकुती भनेर खुवाउने खाना का तिमी खाऊ वर्ष मर।
मैले भन्या मानेर त्यो विदेशीलाई यही घरमा राखे भए के हुन्थ्यो मलाई थाहा छ। बाउको उन्नति प्रगति देखिन सक्ने यो दुनियाँमा कसैको छोरी छ भने त्यो मेरो मात्रै हो। असली।
बुढा, तिमी त एक्लै छौ त, कतिखेर आयो? अनि खोइ त गोराहरू?
त्यो गोराले त्यसको देशमा ब्रान्डेड गुणस्तर चिज खाइरहेको रहेछ, हाम्रो घरमा पकाएको दुई चौटा मासु पचाउनु नसकेर चर्पे गइरहेछ। के भन्ने? अनि यो झोलामा के ल्याइस्?
अब के ल्याउनु नि, त्यो गोराले अन्न भनेपछि मुखमै लाउँदैन, उसैको लागि मासुहरू लिएर आएको, अलिकति खसीको, अलिकति कुखुराको, अनि माछा पनि।
अघि मैले ल्याएको यति मासु पचाउनु नसकेर पाइखानाको बास छ, अझ यत्रो आइटम खान्दिस् भने त के पो हुने हो? ए गोरे, कस्तो छ अहिले?
Again. Oh.
ल अब यसरी यता आइरहन गाह्रो हुन्छ भने उतै ओछ्यान लाएर सुताइदिने हो कि क्या हो यसलाई?
बुढा, यो गोरालाई त साह्रै गाह्रो भयो जस्तो छ। बरु यसो जीवनजल पानी बनाएर पो खुवाउने हो कि?
अब यसरी नै दुई चारचोटि पाइखाना गइराख्यो भने तुलसाको मोठमा सुताएर तुलसी पानी खानिदिनुपर्छ, के को जीवन जल खानिदिनु?
मजाक नगर, हाम्रो डलर कमाउने सपना भनेकै यही मान्छे हो।
ल ल धेरै ठुलो कुरा नगर। अहिलेलाई हाम्रो घरमा यो कुनै पनि आइटम बन्दैन। खुरुको लगेर भित्र फ्रिजमा राख। त्यो बासी भातेको लागि तातो पानी तता, तातो पानी बाहेक त्यसले केही पचाउनै सक्दैन।
ल ल बुढा, तिमीले मासु चाहिँ कस्तो बनाएछौ खै एउटा चाख।
मासु चाराक पर्दैन चाख्नु, भित्र जा।
मिठो कुरा त मैले खानै हुँदैन, तिमीले मात्र खानुपर्ने।
मलाई चोथाले बुढी खोइ त बासी भाते अहिलेसम्म मुन्टिँदैन। मेरो डलर कमाउने सपना बाथरुममै थपना हुने भयो कि क्या हो?
दिदी नमस्ते।
नमस्ते।
मलाई एउटा सहयोग गर्नुहुन्छ?
कस्तो सहयोग भाइ?
तपाईँले यो मान्छेलाई चिन्नुहुन्छ?
किन र के गर्नुभयो र उहाँले?
केही गर्नुभएको त होइन, तर तपाईँले चिन्नुहुन्छ?
अह, चिन्न त मैले चिनिनँ, तर कतै देखा देखा जस्तो चाहिँ लाग्यो है मलाई।
त्यही त, गाउँ त यही हो भनेर सुन्या भएर म पनि खोज्दै आएको। हेरौँ न, त्यतिका पैसाको चिठ्ठा परेको छ, अब मान्छे चाहिँ फेला पर्दैन।
के रे, उहाँलाई चिठ्ठा परेको रे?
हो त, 4 करोडको चिठ्ठा परेको छ। अब उहाँलाई अहिले भेटेर सहर लिएर जान पाएँ भने मलाई पनि राम्रो कमिसन आउँछ भनेर खोज्नलाई आएको थिएँ। अब हजुरले नै चिन्नु भएको रहन्छ। हुन्छ, अब यतै कतै भेट्नु त भेटेला नि त है।
आमामामामा, हाम्रो काकालाई 4 करोडको चिठ्ठा? हेर मेरो बुद्धिमा किरा परेको, चिन्छु भन्न पाएको भए नि त हुने रहेछ नि। अब के गर्ने होला मैले बुढो।
हाम्रो देशमा घुम्नलाई हिमाल छ, मन्दिर छ, ताल छ, you know ताल, लेक, गुम्बाहरू छ। तपाईँहरूको देशमा के छ र त्यस्तो?
In our country त्यहाँ एकदमै ठुलो ठुलो समुद्र, अग्लो अग्लो बिल्डिङ, अनि हाम्रो कन्ट्री जियोग्राफिकली एकदम डेभलप छ। ओके,
आहा, कस्तो राम्रो होला है तपाईँहरूको देश। अनि हाम्रो गाउँबाट तपाईँहरूको देशमा को कोलाई लाने हुनुभयो?
अहिलेसम्म नो फिक्स, काकालाई सोध्नुपर्छ।
काका रे? अनि को काका हो फेरि?
नो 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 काका, I mean बाबा, फादरलाई सोध्नुपर्छ भनेको।
ए त्यो अङ्कल। अनि तपाईँको त्यो अङ्कलको चाहिँ बिहे भएको छ कि छैन?
Yeah, he is a married man. Swayambar, are you single or married?
कहाँ मेरो बिहे हुनु, मेरो दिदीको त बिहे भएको छैन।
And तपाईँको बोयफ्रेन्ड?
थियो एउटा विशाल भन्ने, तर ऊ अहिले सम्पर्कविहीन भएको छ। खै अब त सम्पर्कमा आउँछ कि आउँदैन भन्ने पनि थाहा छैन।
अनि स्वयम्वर, तपाईँले विशाललाई कति माया गर्नुहुन्छ?
माया तौलिने न अहिलेसम्म कुनै तराजु नै बनाएको छ, न त नाप्ने यन्त्र नै। खै कति भन्नु, आफूलाई भन्दा धेरै माया गर्छु, तर विशालजीले मलाई वास्तै गर्नुहुन्न। एक महिना भइसक्यो फोन अफ गरेर बसिरहनु भएको छ।
Don't worry Swayambar, true love गर्ने people always win, I believe. तपाईँको मान्छे एक दिन फर्केर आउने।
अब त्यो विशाल नआए नि नआओस्, त्यसलाई बिर्सिन भए पनि म तपाईँहरूसँग जाने हो।
होइन तिमीहरू दुईजना गफ मात्र गरेर बस्ने, खाना पाएको स्वयम्वर?
पाके मात्र होइन, पाकिसकेर हामीले त खाइ पनि सक्यौँ। अनि झोलामा चाहिँ के लिएर आउनु भएको?
ए यो चाहिँ मैले उहाँ सिस्टरलाई नयाँ ड्रेस ल्याइदिएको, अब एउटै लाउँदा लाउँदा मैलो पनि भइसक्यो अनि फेर्नुहुन्छ भनेर। सिस्टर मैले चाहिँ यसमा तपाईँलाई पाइन्ट टी सर्ट ल्याइदिएको छु, लिनु चेन्ज गर्नु।
Wow, this is very nice dress. But today म ड्रेस चेन्ज नगर्ने, टुमोरो मैले सावर लिएपछि अनि बल्ल ड्रेस चेन्ज गर्ने। ओके? अनि तपाईँहरू खाना खाने, म फादरलाई भेटेर आउने। Okay, see you.
Siu siu.
By.
होइन हामी नेपालीहरूलाई त कसैले नयाँ लुगा ल्याएर दिने बित्तिकै फुरुक्क परेर कस्तो खुसी हुन्छन्। यो विदेशीहरूलाई त नयाँ लुगाको केही महत्त्वै रहन्छ।
होइन खासमा यो गकी चाहिँ कहाँ होला?
कहाँ हुनु, त्यही झडी बिने कहाँ गयो होला नि। ल यो लुगा लगाएर राख, अहिले त्यही आइसी दिनुपर्छ त्यसलाई।
ल तपाईँ पनि हिँड्नु न खाना खानु।
बुढा, ए बुढो, तिमीले एउटा कुरा थाहा पायौ?
ल पानी बोकेर आएको छैन, एउटा कुरा थाहा पायो अरे भने पो थाहा हुन्छ भने। ए तिमीले भन्नु खोजेको अस्ति आएको विदेशीहरू कहाँ गयो भनेर थाहा पायो भने होला, मलाई थाहा छैन।
होइन के, हाम्रो नाङ्गे काका कहाँ गए? तिमीलाई जसरी पनि खोजेर ल्याउनु पर्यो।
होइन तिमी आज एक्कासी नाङ्गे काकालाई खोज्दैछौ त, किन तिम्रो बाको याद आयो?
कुरो बा आमाको होइन कि, कुरो पैसाको हो।
पैसो नाङ्गे काका, पैसो नाङ्गे काका होइन, मैले त कुरै बुझिनँ नि।
त्यही नबुझेर त बुझाउन खोजेको नि। अघि एउटा मान्छे बाटोमा भेटेको थिएँ, हाम्रो काकालाई त बुढो 4 करोडको चिठ्ठा परेको छ अरे। काकालाई खोज्दै गाउँमा मान्छे आएको छ।
अब हाम्रो काकालाई 1 रुपियाँको चक्लेट किन्दाखेरि चक्लेट नपरेर खोल मात्रै पर्छ, 4 करोडको चिठ्ठा पऱ्यो भने तिमी चाहिँ पत्याउ, मैले चाहिँ पत्याएन।
तिमी पत्याए पत्याउ, नपत्याए नपत्याउ, तर नाङ्गे काकालाई चाहिँ जसरी पनि खोज्नु पर्यो।
यो कुरा साँच्चै हो नि त बागमती, काकालाई चाहिँ खोज्नै पर्यो। तर खोज्नु त खोज्ने, कसरी खोज्ने? आफन्त इष्टमित्र साथीभाइ सबै ठाउँमा खबर गरिसक्यो, कसैले आएको छैन भन्छ।
होइन तिमी के भए बुढो, अहिले त सामाजिक सञ्जालको दुनियाँ हो, रेडियो टिभी पत्र पत्रिका सबैतिर खोज्नुपर्छ, अनि भेटिहालिन्छ नि।
हो बागमती, तिमीले ठिक कुरा गर्यौ। अब काका हरायो भनेर यो सामाजिक सञ्जालमा छ्याप छ्याप्ती हालेर भाइरल बनाइदिनु पर्यो।
काका भेटेर त्यो 4 करोड हात पर्यो भने त हामी त मालामाल बुढो।
हो है?
कस्तो डर सुकुटी परेछ भने निस्किँदै निस्किँदैन।
यो बा पुरै खसीकै मासु खा जस्तो दाँतको ट्यार बसेको छ त, छुट्याउ।
यो भेज सुकुटी खाएको क्या, त्यही भएर ढाँटको ठ्यारो बसेको।
हो असटी हो, अहिले चाहिँ भने हैसियत अनुसारकै खाएको होला तिमीले, मान्यो मैले।
हैसियतको कुरा चाहिँ नगर है तिमी। यो पात्ले गाउँमा सबभन्दा धनीमानी को भन्यो भने यो फुलमान साहु होला।
असटी जसलाई चाहिँ घोप्टो पाएर टकटकायो भनेदेखि गोजीबाट सुपको दाम झर्दैन, त्यो चाहिँ फुलमान साउ। नाम मात्रै फुलमान साउ भएर हुन्छ असटी, हैसियत चाहिँ राउको जस्तो भएपछि।
आफ्नै बाउलाई हेपेर नबोल्छ त। पख एकछिन सोध्दैछु म।
के सोध्छौ तिमीले? तिमीलाई जति सोच्न दिए पनि मेरो बिहे कहिले गरिदिनु होइन क्यारे?
अब स्वदेशीसँग नभए पनि विदेशीसँग गरिदिन्छु भने त हो नि। अब तिम्रै बुद्धिमा किरा परेर घरबाट निकालेर पठायो।
आहा, त्यो विदेशीसँग तिमीले मेरो बिहेको कुरा गर्न ला होइन असटी, आफ्नै बिहेको कुरा गर्न लागेको थियो, हामीलाई थाहा छैन।
ए के के तिमी चुप लाग। आइडिया आयो ल मलाई, एकछिन पख, आइडिया आयो।
के आयो ल हेर, आइडिया पनि जुत्तातिर आयो क्या असटी? भन न के आयो, के आयो? अँ बा गन कदनला।
के साइड गरेर हिँडेको मान्छेलाई कहाँ जान्ला भनेर सोध्ने हो?
ए हो बा, कता टाढैको सवारी गरी बक्सिङ हान्नुभएको?
ए यो चाहिँ एकदमै राम्रो लाग्यो ल। म अहिले अब जता जता गइबक्सिन्छ, जे जे गरिबक्सिन्छ, बेलुका आएर हजुरलाई भनिबक्सिन्छ है।
के गरेर काल भेटाउनु पक्कै म नसक्दैन। प्रभु हजुरले सबैको बा दिनुहुन्छ, मा दिनुहुन्छ, मेरो नि ड्या, तर बिहे गर्ने बुद्धि चाहिँ कहिले दिएन असटी। न बिहे हुन्छ यो घरका काम गर्नु गर्ने बुढो भयो म खाना खान।
Oh my God.
होइन कति ओहो ओहो गरिरह भने खाने बेलामा हाँसै हिलो खा जस्तो गरेर खानु छ, अलि ठिक्क ठिक्क खाए पो ठिक हुन्थ्यो त। होइन इन्द्र कमल, तातो पानी तातेन भने छिटो लिएन, कति ढिला गरे?
Oh, oh, oh my God.
ए पानी।
Oh, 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 hot water. Thank you.
Jack, कस्तो छ अहिले तिमीलाई?
तिम्रो बोली अत्यन्तै मिठो, तिम्रो बोलीले मेरो मन खुसी भयो। म तिमीलाई मन पर्यो।
होइन, यो लोग्ने मान्छेले अर्का स्वास्नी मनपर्ने त रोगै हो कि क्या हो? मलाई पनि किन हो अर्का बुढी मात्रै मनपर्छ भने?
चुप लाग, छोरा मान्छेको जात नजनाऊ। यो विदेशीलाई म राम्री लागो, म राम्री छु, राम्रीलाई राम्री भन्दा कुन चाहिँ ठुलो कुरो भयो र?
Oh, yes, yes. You look like an angel. Very beautiful. Oh.
Thank you, thank you. Jack, तिमीलाई के के खानेकुरा मनपर्छ? बरु म बनाउँछु नि ल।
आहा, जे मनपर्छ म त्यही बनाउँछु रे। बाघको छालामा स्यालको रजाइ, मेरो सम्पत्तिमा तेरो रजाइ। मिठो कुरो यसले पचाउन सक्दैन। जा गुन्द्रुक र भात पका।
Oh, Jack uncle, I have to say something to you.
Oh.
Excuse me, हाम्रो पर्सनल कुरा छ, त्यही भएर म उहाँलाई लिन आएको। Come, come with me.
Bella, what happened? Any problem, Bella?
No, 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 but we should go.
Okay.
Excuse me, see you soon.
बुढो, यो बेलाले ज्याकलाई किन लिएर गएको होला है?
तर म यहीँ छौँ, मलाई के थाहा, गोप्य सल्लाह छ भनेर लिएर गयो। होइन, विदेशीको पनि गोप्य सल्लाह हुँदो रहेछ।
विदेशी भन्छन्, कुन देशको भनेर सोध्यो भने नेपालीका भन्छन्। यो नेपालीका भन्ने देश मैले कहिले सुनेको छैन। अनि फेरि यिनीहरू आफ्नो परिवारसँग कुरा गरे पनि कहिले देख्दिनँ।
अब त्यही परिवारसँग बोल्न बस्न दिक्क लागेर त यहाँ घुम्न आएका होलान्, अनि के को परिवारसँग गफ गरेर बसिरहन्छन्?
बुढो, मलाई त यिनीहरूमाथि शङ्का लागिरहेछ।
शङ्खाले लङ्का चलाउँछ बासी भात, बढी जान्ने नहो। अब तँलाई मभन्दा ज्यादा त्यही विदेशी नजिक भएको छ।
त्यो त विदेश जान पाइन्छ भनेर पो गरेको त।
तँ किन आत्तिएको, के भयो भन्?
काका, अब म यही हुलियामा बसिरहन सक्दिनँ। यही हुलियामा बसिरहेँ भने स्वयम्वर मेरो रहन्न।
सुन, सबभन्दा ठुलो कुरो पैसा हो। पैसा भएपछि पैसा किन पाइन्छ।
मायालाई पैसासँग तुलना नगर्नुहोस् काका। मेरो लागि पैसाभन्दा ठुलो स्वयम्वर हो। बरु भन्नुहोस् अब के गर्ने?
सुन, छहारी लिँदा ठुलो रुखको लिनुपर्छ ताकि एक चार पानी थेग्न सकोस्। त ठुलो रुखको छहारीमा छस्, चिन्ता नले।
चिन्ता नगरेर के गर्नु काका, उहाँ स्वयम्वर हामीसँग विदेश जाने रे। ल भन्नुहोस् त, हाम्रो विदेश कहाँ? यो पात्ले गाउँ।
चुप लाग सरे, तेरो त उमेर पनि कच्चा, बुद्धि पनि कच्चा। अब यत्रो दिन पर्खिस् भने केही दिन पर्खे, त्यसपछि त सबै कुरा हाम्रो हातमा हुनेछ।
भयो काका भयो, म यो लोभको प्रलोभनमा पर्दिनँ। म आजै अहिलेदेखि यो लुगा फेरेर पहिलेको जीवनशैलीमा फर्किन्छु।
मायामा मान्छे पागल हुन्छ भनेर सुनेको थिएँ, आज देखे पनि। ए मूर्ख, हामीले पात्ले गाउँका वासीहरूलाई विदेश लान्छु भनेर सक्दो पैसा उठाउँछौँ र राति नै यो वेशभूषा चेन्ज गर्छौँ। त्यसपछि विदेशी भाग्यो, कुरै खतम।
ल काका, यो अन्तिम पटक हो मैले तपाईँलाई सहयोग गर्ने। योभन्दा पछाडि तपाईँले जे भने पनि म मान्दिनँ।
ल ल हुन्छ, तैँले मान्नु पनि पर्दैन, तर जति सक्दो चाँडै गाउँलेहरूसँग पैसा उठाउनु पर्छ। ल
ल।
बागमती, मलाई नाङ्गे जस्तो देखेन? नाङ्गे यही हो भनेर ठ्याक्क लाएर 4 करोड दियो भने त हामी मालामाल हुन्छौँ।
भयो नि मालामाल, पहिले त्यो मान्छे भेट्नु परेन? अघि त माथिबाट यही बाटो झर्यो त बुढो।
अब यही बाटो झऱ्यो भएपछि त जानु पऱ्यो नि खोज्नु, यहीँ बसेर भेटिन्छ। ल हेर है, मलाई नाङ्गे जस्तो देख्छ कि देख्दैन हेर्दैन,
जाउ जाउ जाउ, देख्छ कि देख्छ, ठक्कै देखेको छ।
देखेछ नि।
हेर त आगो, अब यतिका समयपछि तिमीलाई यो गाउँमा आएर पो भेट्न जुराएर छ।
अघि बाटोमा फोटो देखाउने मान्छे उयो।
अब जसलाई खोज्न उसलाई चाहिँ भेट्न पाएको छैन। जे होस् मजा चाहिँ मजा आयो है, सँगै बसेर यतिका समयपछि चिया खानु पाइयो।
भाइ सुन्नु न, अघि तपाईँले नाङ्गे भन्ने मान्छे खोज्दै हिँड्नु भएको होइन? हो, त्यही नाङ्गे भन्ने मान्छे उहाँ नै हो।
हो मै हो हजुर।
होइन कि तपाईँहरूले मलाई उल्लु बनाउन खोज्नु भयो? हेर्नुहोस्, पैसाको कुरा हो। उहाँ मेसिनले तपाईँको फिङ्गर प्रिन्ट हेर्छ, हुलिया उस्तै बनाएर हुँदैन, हाइट उस्तै हुनुपर्छ। तपाईँहरू खुरुक्क आफ्नो बाटो लाग्नुहोस्।
त्यही त मैले हुलिया मात्रै बनाएर हुँदैन भने त नि बागमतीले मान्दै मानेन, ऊ मान्छेले चिनेन।
के रे अब मलाई दोष? अझ मलाई चाहिँ दोष छ, अझ मलाई चाहिँ दोष छ,
नपिट्नु भने
मात्र दोष छ।
होइन आगो, यो गाउँमा कस्तो कस्तो मान्छे बस्छ।
खोइ कस्तो कस्तो, मैले त बुझ्नै सकिनँ।
दिदी, अब खाजा बनाउने बेला भयो, हामी दुईजनालाई मात्रै बनाउने हो कि त्यो विदेशीलाई पनि बनाउने हो?
अब विदेशीहरूलाई मासुको आइटम चाहिन्छ, बरु त्यो आउनुभन्दा अगाडि नै तरमा चाहिँ खाजा खाइहालौँ।
हुन्छ हुन्छ। ए साँच्ची दिदी, अनि त्यो विदेशीहरूले हाम्रो गाउँबाट को कोलाई लाने भएछ?
मलाई के थाहा, मलाई छुट्टै निम्तो देखाइन।
अनि दिदी, विदेश जानलाई त पासपोर्ट बनाउनु पर्छ होइन र?
Yeah, absolutely right. अब बनाउने भनेको तपाईँहरूले पासपोर्ट हो। तपाईँहरू विदेश जाने पक्का भयो। नेम लिस्ट पनि आइसक्यो।
हो र?
हामी विदेश जाने भयौँ रे।
यस, अब तपाईँहरू हाम्रो देश जाने, त्यसको लागि तपाईँहरू भोलि नै सदरमुकाम गएर पासपोर्ट बनाउने। ओके?
अनि अरू हामीले के के गर्नुपर्छ? हामी दुवैजना जान पाइन्छ नि?
एकदम एकदम, तपाईँहरू दुवैजनाले जान मिल्छ, तर त्यसको लागि प्रत्येकले 50-50 हजार रुपियाँ जम्मा गर्ने, किनभने त्यो पैसा हामीले एम्बेसीलाई दिनुपर्ने। ओके?
50,000? अनि हामीसँग 50-50 हजार रुपियाँ त छैन त।
ए चुप लाग त, हाम्रो भविष्य बन्छ भने त जाबे 50-50 हजार रुपियाँ त म जहाँबाट पनि खोजेर ल्याइहाल्छु नि। जसरी हुन्छ हामी दिदी बहिनी विदेश जान चाहिँ पाउनु पर्यो।
Okay, no worries, no worries. तपाईँहरू विदेश जाने एकदम स्योर। अनि मलाई कस्तो भोक लाग्यो, लन्च रेडी छैन?
रेडी त छैन, तर हजुरको लागि हामी बनाउँछौँ, टेन्सनै नगर्नु। स्वयम्वर, त खाजा बनाएर उहाँलाई खान दिँदै गर, म पैसा खोजेर आउँछु ल।
हजुर, ल ल, म बनाएर खुवाउँछु। सुन्नु न, अनि हाम्रो गाउँबाट चाहिँ कतिजना जाने भयो?
अहिलेसम्म 6 जनाको नाम आइसक्यो।
अर्को एकजनाको पनि नाम थप्न मिल्छ?
ओके, स्योर मिल्ने, यदि उहाँले मनी खर्च गर्न सक्नुहुन्छ भने। And who is he?
विशालजी, उहाँलाई पनि हामीसँगै तपाईँको देश लान पाए हुने।
I think he already left you because he loved you. He comes to meet you. यदि उसले माया गर्थ्यो भने भेट्न आइहाल्थ्यो नि।
होइन होइन, मैले विशालजीलाई राम्रोसँग चिनेको छु, उहाँ मलाई अवश्य भेट्न आउनुहुन्छ।
तिमीले ठिक भन्यौ स्वयम्वर, म एक दिन अवश्य आउँछु, तर तिमीले दिएको पैसाले तिमीलाई नै सपिङ गराउने गरी।
खाइन पाइ छालाको टोपी लगाइ भने जस्तो कसलाई खोज्या हो, किन खोज्या हो, केही कुराको पत्तो छैन। बेकारमा हेर त, यस्तो गनाउने लुगा लगाउनु लगाएर छाड है मलाई।
ल लिनु, तिमीले तिम्रो जीवनमा नदेखेको पैसा काकालाई चिठ्ठा परेको छ अरे, अनि त्यति भएपछि यति गर्नु परेन?
अनि पायो त पैसा, पाउँदो रहेछ त पैसा। मान्छेलाई त्यसै बिजेत मात्र बनाएर।
त्यही त, खुब इज्जतिलो परिवार तिम्रो, तिमीलाई तिम्रो काकालाई राम्रोसँग चिनेको छु मैले।
बढी कुरा नगर है बागमती, अहिले तिमी पनि त्यही काकाको चिठ्ठा परेको पैसाको पछि लागे होइन?
अब त्यति धेरै पैसाको कुरा भएपछि म मात्र होइन जो पनि पछि लाग्छ। बरु काकालाई पो कहाँ खोज्ने होला?
के थाहा त कहाँ खोज्ने हो? अब सामाजिक सञ्जालभरि भाइरल भइसकेको छ काकाको फोटो। मलाई त काका जिउँदो छ जस्तो लागेको छैन।
तिम्रो काका यति सजिलै मर्ने मान्छे होइन, कहाँ गएर के उपद्रो गर्दै होला, पछि खबर आउँछ अनि हामीले दुःख पाउँछौँ।
बागमती, कि काकाले चिठ्ठा परेको कुरा थाहा पाएर हामीलाई पैसा दिनुपर्छ भनेर सम्पर्कविहीन भएको हो कि?
जे जे भए पनि त घरमा यसरी थुप्रेर बसेर काका भेटिन्छ त, खोज्न जानु पर्यो नि।
35, 36, 37, 38, 39, 40। बुढिया छिटो आइज न बुढिया, ढिला भइसक्यो। उहाँ 6जनालाई मात्रै विदेश लाने भनिएको छ, अब 6जनाभित्र हामी पर्नु परेन।
हेर बा, यो तकदिरमा लेख्या छ भनेदेखि नि जसरी भए पनि हामी दुईटाले चिलगारी चढ्न पाउँछ ल। तर एउटा कुरो के बा, नेपालीले नेपालीलाई नै विदेश पठाउने बहानामा ठग्या पनि त धेरै टिभीतिर सुन्या हो है, तर त्यो विदेशी नै आएर हामी नेपाली ठग्न लाए त होइन होला नि है बा।
हेर्न त्यो तेरो बोली नै अलक्षिणी छ असटिनी।
शुभ कार्य गर्ने बेलामा त शुभ शुभ बोल्ने, राम्रो राम्रो बोल्ने गरे पो काम पनि सफल हुन्छ। असकिने अब यार आजै तिनीहरूलाई पैसा बुझाएर आजै पासपोर्ट बनाउनु जानुपर्छ हामी, अनि मात्रै हाम्रो काम सफल हुन्छ। ल ल आऊ आऊ, फुलको यो ल ल ल ल ल।
35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50। ल हजुर, मैले चाहिँ घरमा भएको लैनो भैँसी बेचेर यो पैसा लिएर आएको छु। म चाहिँ विदेश जसरी पनि जानु पर्यो।
खुरुक्क पैसा चाहिँ ले यहाँले। नेपालीले भने हो र विदेशीले भने हो, पक्कै जान्छस् त, चिन्ता नगर।
फर्स्टमा अब तिमीहरू जाने अनि पासपोर्ट बनाउने, 3 डेज आफ्टर नाम निकाल्ने। Okay okay.
ल मेरो तर्फबाट नि पैसा आयो है।
कस्तो मेरो तर्फबाट? अनि मेरो खै त?
हामी दुईजनाको तर्फबाट। ल ल, अब त पक्कै जानु पाउँछ होला नि हामी है।
हेत्तेरी, पक्का पक्का तिमीहरू पक्कै जानु पाउँछौ। तिमीहरूको भाग पुगेन भने बरु म आफै जान्न ल, हुन्न?
हामी त पक्कै जान पाइन्छ नि।
पाइन्छ पाइन्छ, पहिला पासपोर्ट बनाउने। Okay
okay okay.
एकछिन।
What happened, man? के भयो?
त्यही त, के भयो, के हुँदैछ यहाँ?
म भन्छु सुन्नुहोस्।
ल।
ए त कोभिन्डे पो होस्, सबै पात्ले गाउँको मान्छेको दिमाग त भुटिस भुटिस। यत्रो सत्ता पल्टाउने दिमाग भएको यो झगडा बिस्नेको दिमाग समेत भुटिस छैन। अब त
सुन, अब सबै कुरा थाहा पाइहालिस् है, भन्नै परेन। तर यो कुरा गुपचुप राखिस् भने तँलाई पनि फाइदा, मलाई पनि फाइदा।
मलाई के फाइदा हुन्छ है बासीभात? मलाई त घाटै घाटा छ। मेरो घरमा बसेर सरादले घिच्या जस्तो घिच्या छस्, मेरै श्रीमतीलाई आँखा लाछस्। बासीभात हेर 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 यसको हुलिया, तेरो हुलिया हेर्दाखेरि त कुचुका हानेर पुलिस केस गर्नुपर्ने तँलाई।
चुप लाग सटिल। सुन, सबभन्दा पहिला हामीले गाउँलेहरूसँग पैसा उठाउँछौँ, त्यसको भोलिपल्ट विदेशी भाग्यो भनेर हामी हल्ला फिसाउँछौँ, अनि गाउँलेसँग उठाएको पैसा बाँड्छौँ। कस्तो लाग्यो मेरो प्रस्ताव? मन्जुर छ?
धन भनेपछि महादेवको त तीन नेत्र हुन्छ भन्छन्, तर मलाई तेरो भरोसा छैन। पैसा मेरो निगरानीमा हुनुपर्छ। मन्जुर छ?
तैँले मलाई विश्वास गरिनस्, तर मैले तँलाई विश्वास गरेँ। मलाई तेरो प्रस्ताव मन्जुर छ।
नै।
हो, त्यही भएर यसलाई पनि मैले समातेर लिएर आएको। यो पनि विदेशी होइन।
गल्ती गर्ने भन्दा गराउनु पनि ठुलो अपराधी हो, झगडा बिस्ने पनि अपराधी हो।
लौ न।
ए भगवान, नाटक पनि कति गर्न सकेको तिमीहरूले। यिनीहरूलाई चाहिँ यत्तिकै छोड्नुहुन्न, पुलिस कहाँ लगेर जिम्मा लाउनु पर्छ।
दुई चार चानस यहीँ हानौँ न यिनीहरूलाई। यो
पैसाको लागि र यो पात्ले गाउँका मान्छेहरूलाई ठग्नको लागि यिनीहरूले चलेको चाल हो। अझ तपाईँहरू सुन्न चाहनुहुन्छ, यिनीहरूले लगाएको यो लुगा छ नि, यो पनि मेरो हायरबाट लिएर आएको हो। यिनीहरूले हप्तौँ पछि पनि लुगा पुर्याउन नआएपछि मैले समेत नाटक गर्नु पर्यो। अब मेरै लुगालाई हप्तौँसम्म पनि फिर्ता नल्याएपछि मैले त यो फोटोको सहायताले यिनीहरूलाई फेला पार्नु पर्यो। अब के गर्नुपर्ने हो यिनीहरूलाई? तपाईँहरू सबै गाउँलेले गर्नुहोस्।
यस्तोसम्म गरे यिनीहरूले, यस्तालाई त्यतिकै छोड्नु हुँदैन, पुलिसको जिम्मा लाउनु पर्छ यसलाई।
हुँदैन।
काका, बागमती यहाँ त यहाँ हेर त काका।
के भयो? कहाँ काका हो त?
यो बासी भात तेरो काकालाई पनि लिएर जा, बासी भात। तिमीहरू आफ्नो बाटो लाग, तँभित्र हिँड।
जोइ, तेरो विश्वास देखिस्।